अलराइट गाइज, पुनः स्वागत छ यो छोटो विश्रामपछि। तपाईँहरू हेर्दै हुनुहुन्छ कल एरिना, हामी दुईजना होस्टहरूको साथमा। एन्ड कल एरिना भन्ने कस्तो खालको सो हो भन्नुहुन्छ भने चाहिँ हाम्रो पुरानो भ्युवर्सहरूलाई त थाहा छँदैछ यो कस्तो खालको सो भन्ने, तर हाम्रो नयाँ भ्युवर्स हुनुहुन्छ र टेलिभिजन सेट अगाडि भर्खरै हामीसँग जोडिनु भएको छ भने चाहिँ उहाँहरूको लागि जानकारी गराउन चाहन्छु। यो एउटा कलिङ सो हो, यसमा तपाईँहरूले कल गरेर आफ्नो हरेक ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ, आफ्नो दुःख सुखका कुराहरू यहाँ साट्न सक्नुहुनेछ, हामीलाई भनौँ न साथी सम्झेर। सो कुनै पनि भनौँ न अप्ठ्यारो मान्नुपर्ने अथवा हिचकिचाउनु पर्ने कुरा केही छैन, यसमा जे मन लाग्छ सबै कुराहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड आजको दिनमा चाहिँ हाम्रो यस एपिसोडमा चाहिँ टपिक के रहेको छ भन्नुहुन्छ भने आजको हाम्रो टपिक चाहिँ तिजसँग रिलेटेड छ, किनभने तिजको चहल पहल धेरै नै लागिरहेको छ सबैजनालाई। एन्ड अब तपाईँहरूलाई तिजको सबैभन्दा राम्रो पार्ट के लाग्छ र आज दर खाने दिनमा चाहिँ अब कसरी अब मनाउने अथवा के के कसरी सेलिब्रेट गर्ने भन्ने सोच्नु भएको छ, एन्ड के के बनाउँदै हुनुहुन्छ, के के परिकारहरू घरमा बनाउँदै हुनुहुन्छ, मिष्टान्न भोजनहरू पाकिरहेको होला सबैको घरमा। सो कसरी सेलिब्रेट गर्ने सोच्नु भएको छ, भोलिको दिनमा व्रत चाहिँ कसरी बस्ने भन्ने सोच्नु भएको छ भन्ने कुरा चाहिँ आज तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। सो फटाफट नम्बर डायल गरेर कल गर्नतर्फ लागिहाल्नुहोस्। एन्ड कल मात्रै होइन, तपाईँहरूले कमेन्ट पनि आफ्नो कुराहरू कमेन्टमा पनि राख्न सक्नुहुनेछ र हामीसँग कल एरिनाको आइडीमा गएर हुन्छ नि कल गरेर पनि मेसेन्जरको थ्रुबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। सो यस, कल पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् एन्ड आफ्नो कुराहरू सेयर गर्नुहोस्।
सो पक्कै पनि र आज चाहिँ म मिकुलाई अघिदेखि हेरिरहेको छु कि कति राम्रो देखिरहेको छ हुन्छ नि मान्छेहरूलाई रेड कलर हुन्छ नि, रातो रङ भन्ने बित्तिकै जितको प्रतीक भनेर पनि हामी चिन्छौँ र रातो कलरले एकदम मिकुलाई चाहिँ म्याच गर्दो रहेछ। प्लिज मेरो पनि कम्प्लिमेन्ट गर अरे।
मलाई चाहिँ राम्रो उसले देखिरहेको छ, म चाहिँ उसलाई एकदमै राम्रो देखिरहेको छु आज।
Thank you so much. And हुन्छ नि बल्ल मलाई एउटा कुरा याद आयो, तिमीले अघि त मलाई सोध्यौ तिजको चाहिँ राम्रो पार्ट चाहिँ तिमीलाई के लाग्छ भनेर सोध्यौ र मैले दर पनि भनिहालेँ फ्याट्टै। सो तिमीलाई चाहिँ के लाग्छ त?
मैले पनि अघि भनेको थिएँ, मलाई पनि तिमीले जे भन्यौ मलाई पनि त्यही नै एकदमै राम्रो पार्ट लाग्छ, किनभने दर खाने भन्ने बित्तिकै अब भनौँ न धेरै एकदमै धेरै परिकारहरू हामीले बनाइरहेका हुन्छौँ घरमा। एन्ड सबैजनासँग बसेर हुन्छ नि सबैजनासँग मिलेर खाँदा एकदमै भनौँ न बेग्लै रमाइलो एन्ड बेग्लै आनन्द पनि आउँछ, हरेक कुराहरू सेयर गर्दै एन्ड नाच्दै गाउँदै रमाइलो गर्दै, त्यही एउटा राम्रो पार्ट रहेको छ। अर्को पार्ट भनेको अभियसली तिजमा अब धेरै रमाइलो हुन्छ, नाचगाना गरिन्छ, के गरिन्छ, रमाइलो गरिन्छ सबैजनासँग बसेर। सो त्यो चाहिँ एकदमै रमाइलो पार्ट लाग्छ, एकदमै राम्रो पार्ट लाग्छ। एन्ड अर्को कुरा भनेको चाहिँ अब अघि पनि हामीले यो कुरा भनिरहेका थियौँ, हामी अब भन्छौँ नि धेरै टाढा टाढा भएका जति हुन्छ नि हाम्रो इष्टमित्र अथवा दिदीबहिनीहरू जति टाढा टाढा बस्नुभएको हुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब एकै ठाउँमा यही तिजकै बेला भनौँ न जमघट हुन्छ, तिजकै बेला रमाइलो हुन्छ, सबैजना एकसाथ हामी बसेर रमाइलो कुराकानी गरिरहेका हुन्छौँ।
चेलीबेटीहरू या
जे होस् रमाइलो साथ हामीले हुन्छ नि सबै पीडा जति लाइफमा भइरहेका छन् दुःख पीडाहरू ती सबैलाई बिर्सिएर हामी एकदमै रमाइलोको साथ जे होस् इन्जोय गरिरहेका हुन्छौँ, रमाइलो गरिरहेका हुन्छौँ त्यो पललाई, त्यो मुभमेन्टलाई। सो मलाई सबैभन्दा राम्रो पार्ट भनेको नै यही लाग्छ।
एन्ड अफकोर्स र हामी चाहिँ सङको बारेमा पनि कुरा गरिरहेका छौँ, तिजको सङको बारेमा। एन्ड हुन्छ नि जति नै नयाँ नयाँ झन् राम्रो राम्रो गीतहरू त आइरहेको छ, तर पनि तिमीलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन मिकु? मलाई चाहिँ हुन्छ नि यो जुन तिजको लहर आयो लहर आयो बढीले भन्ने जुन सङ चाहिँ नि मेरो त्यो तिजको एकदमै फेभरेट सङ रहेको छ।
या मेरो पनि एकदमै फरेभर फेभरेट सङमा चाहिँ यो पनि पर्छ, तिजको लहर आयो बहिनी भन्ने।
या त्यहाँ चाहिँ हुन्छ नि साँच्चै त्यो चाहिँ तिजको गीत हो, किनभने त्यहाँ हुन त सबै नै हो हुन्छ नि अब तिजसँग रिलेटेड त।
एन्ड त्यो गीत नसुनिकन तिज आयो भन्ने पनि आफूलाई फिल हुँदैन।
या
सो सबैभन्दा राम्रो लाग्ने भनेकै गीतै भनेको तिजको त्यही नै लाग्छ। एन्ड हामी प्राय हुन्छ नि अब तिजमा नाच्दा ओर्दाखेरि नाचगान गर्दाखेरि पनि प्राय त्यही नै गीत बजाइरहेका हुन्छौँ। जे होस् धेरै गीतहरू आएका छन् बजारमा, धेरै गीतहरू निस्केका छन्, र पनि यो तिजको लहर आयो बढीलैको भनेको छुट्टै एउटा भनौँ न छुट्टै एउटा।
किनभने सुन न अब अरू गीतमा चाहिँ हुन्छ नि कि दुःखको गीत भयो भने हुन्छ नि एकदमै सेन्टी मुडै सेन्टी पार्ने खालको हुन्छ कतिपय सङहरू भने, यसमा चाहिँ आफ्नो पीडाहरू पनि भनेको छ र साथमा चाहिँ एनर्जेटिक पनि हामी डान्स पनि गर्न सक्छौँ। सो त्यही भएर पनि होला होइन, मलाई पनि एकदम मनपर्छ यो सङ। मैले सुन्दै आएर जबसम्म मैले हुन्छ नि अब सबै आफ्नो कुराहरू वरपर कुरा थाहा हुँदाखेरि
एन्ड अरू गीत आफ्नो माइन्डमा होस् नहोस्, तिज भन्ने बित्तिकै यही गीत चाहिँ आफूलाई आउँछ पनि अनि यही गीत चाहिँ माइन्डमा पनि हुन्छ। सो त्यसैले गर्दाखेरि पनि
एन्ड यसो भनिराख्दाखेरि फेरि हुन्छ नि अर्थको चाहिँ अनर्थ नलागोस्, आफूलाई चाहिँ कुन सङ मनपर्छ भन्दाखेरि चाहिँ यो कुरा मात्रै निस्केको। अरू सङहरू पनि थुप्रै छन् जुन चाहिँ हामीलाई मनपर्छ, जुन चाहिँ तीज सङहरू पनि यति राम्रो राम्रो निस्केको छ अहिले। तर हुन्छ नि सबै नराम्रो भन्ने पनि होइन, किनभने अघि हामीले कति हुन्छ नि अब कस्तो कस्तो खालको शब्दहरू चाहिँ युज गरेर अहिले सङहरू बनाइराख्नु भएको छ, त्यसले चाहिँ एउटा विकृति पैदा त गरेकै छ, तर त्यस्तो भनिराख्दाखेरि राम्रो सङहरू चाहिँ नआएको चाहिँ होइन, राम्रो सङहरू पनि आइरहेका छन्। सो यहाँहरू चाहिँ तीज भन्ने बित्तिकै माइन्डमा यहाँको के आउँछ सेयर गर्न सक्नुहुनेछ र तीजको चाहिँ राम्रो हुन्छ नि राम्रो पार्ट चाहिँ यहाँहरूलाई कुन लाग्छ मजाले सेयर गर्न सक्नुहुन्छ थ्रु म्यासेन्जर, डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ, हाम्रो नम्बरहरू डायल गरेर साथमा चाहिँ कमेन्ट गर्न पनि सक्नुहुनेछ।
एन्ड यस गाइस, आज भनौँ न तिजको दिन सबैको घरमा अब एकदमै जमघट भएको होला। I mean आज दर खाने दिन, भोलि तिजको दिन सबैको घरमा एकदम जमघट भएको होला, एकदम रमाइलो, सबैजना भनौँ न रमाइलो गरिवरी घरमा अब केही बनाइराख्नु भएको होला, सबैजना मिलेर कति अब हुन्छ नि गफ गरिराख्नु भएको होला, आफ्नो कुराहरू सेयर गरिराख्नु भएको होला। सो यो कुरा सम्झँदा पनि आफूलाई अहिले यही कुरा गर्दाखेरि पनि कस्तो रमाइलो फिल भइरहेको छ।
सो मलाई पनि घर जान मन लागिसक्यो कि।
एन्ड तपाईँहरू पनि अभियसली रमाइलो गरिराख्नु भएको छ होला। सो केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस्। एन्ड अहिले भने फेरि हामी अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। म्युजिक भिडियोहरू इन्जोय गर्दै गर्नुहोला।